स्वागत छ सबैजना शिलङ गोर्खा मन्दिरमा। अस्ट्रेलियाबाट मान्छे आएर नेपाली गानामा मजाले नाच्दैछन्।
Hey, brother.
Hello.
How are you?
I'm fine. Fine.
Happy New Year.
My English very weak.
No, it's very good, very
Going to home. Milking cow. Let.
No, milking cow.
यो त सुरुवात मात्रै, अझै के के हुन्छ भनेर हेर्न चाहिँ बिल्कुल नभुल्नु। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। सबैले काला मिठाई सेता मिठाई खाएर पनि भइसक्यो होला, हाम्रो त खाएको छैन अझै पनि। सबैले खाएर भइसक्यो, म मात्रै छु बाँकी। भान्जा आछन्, दिदीहरू आउनुभयो भर्खर। अब खाएर अनि हामी चाहिँ जाने शिलङतिर गोर्खा मन्दिरमा। भान्जाले काला मिठाई सेता मिठाई खाऊ, बिट्टुले खाइस्? बिट्टु र आशिष खुसी छन् आज। म साथीभाइ पाएँ आज धेरै। अनि त्यत्रो पुरै खाने हो?
कुन त के के खाने हो?
कि सबै खाने हो र?
यत्रो खान सक्नुहुन्छ र?
ऊ आशिषले खान्छ एउटा।
त्यो खाने होइन त, फाल्नलाई हो।
नफाले नफाल, कुन खान्छ? गुलियो हेर्छ त्यसले।
भयो, अझै हालिदिउँ।
भयो, भयो, भयो। मेरो चाहिँ अब सुरु भयो सङ्क्रान्ति। सबैजनाले हाम्रो यो तरुल छ, मिठालु रोपिन्छ यो साल। मिठालु रोपिएन नि त, त्यही पनि तरुल पनि मागेको तरुल हो क्या। अरू के हो यो? पिँडालु कति सानो सानो भएछ। ल यिनीहरू जाने भनेर गाडी पनि धोएर भ्याइसक्यो। अब चाहिँ तयारी हुन पऱ्यो। अब तयारी भएर निक्लिने हो घरबाट। तिमी जान्छौ? जान्नौ? दिदी जाने शिलङ? ल हामी चाहिँ नि शिलङ गोर्खा मन्दिर। अब के कस्तो हुन्छ उहाँ सङ्क्रान्तिमा हेर्नु चाहिँ बिल्कुल नभुल्नु। अहिले जाँदैछौँ हामी, म, बहिनी, रूपा, बिट्टु। साँच्चै भने मलाई सन्चो छैन, बोल्न पनि त्यति राम्रो सकेको छैन, तर भए पनि गोर्खा मन्दिरमा रमाइलो छ भनेपछि म चाहिँ सन्चै नभए पनि हिँडेको, बोलीमा कन्फिडेन्ट नआउला, भए पनि भिडियो हेरेर सपोर्ट गरिदिनु सबैजनाले। हामी चाहिँ जाने भनेर घरबाट निक्लेको थियौँ, तर हिँड्दा हिँड्दै अनि सासु आमाहरू हामी पनि जान्छौँ भनेर भन्नु, अनि फेरि सासु आमालाई लिन यहाँ आएँ म उम्लोकोट भन्ने ठाउँमा। सासु आमाहरू आउनु भएको छैन अझै, सासु आमाहरू आएपछि अनि निक्लिने यहाँबाट। किनकि यहाँ कन्फिडेन्ट नभएपछि केही पनि नहुँदो रहेछ क्या। बोलीमा कन्फिडेन्ट नभएर आफै आफैलाई के बोलेछु भने मलाई थाहा छैन घरिघरि त। ल साली आइपुगिन, आमा जानुहुन्न अरे फेरि। बाजा नाच्न जानेछौ? बाजा नाच्न जानेछौ? जान्दिनौ? ल हिँड, बस बस। ल गाडी ल्याएर यहाँ राखिदिउँ ट्याक्कै गिर्जाको अगाडि। गिर्जा भगवान्ले रक्षा गर्छन् यहाँ, जिसुले रक्षा गर्दै गर्छन् हाम्रो गाडीको। हामी चाहिँ अब जाने यहाँबाट ट्याक्सीमा चढ। ल जाऊँ न, अब ट्याक्सी खोज्न पऱ्यो। ऊ ट्याक्सी त्यस्तो बजार गाडी खाली गयो नि, ट्याक्सीमा जाने यहाँबाट उता जान यो गाडीलाई अलिक हुन्न क्या, धेरै टाढा लान। अहिले फेरि बाटामा गएर ङ्याङ गर्न थाल्यो भने त्यता झ्याउ हुन्छ, त्यही भएर ट्याक्सीमा जाने हो। जाऊँ अब, एनर्जी नभएको एनर्जी देखाएर भए पनि जानुपर्छ। गाडी लक गरौँ?
त्यो गाडीको के लक गर्नुपर्छ?
लक गर्ने जस्तो, लक गरे जस्तो गर्नु पर्ने। गाडी आइपुग्यो, यो गाडी त खाली छ। चढ चढ, रोको रोको, बस बस, खाली गाडीमा बसिहालौँ।
जली है फुलझड़ी जी फुलझड़ी, दिल के है चमके कोने।
ट्याक्क बजारमा आइपुग्यो हामी। अब जाने यहाँबाट सिधै गोर्खा मन्दिर जाऊँ। स्वागत छ सबैजना शिलङ गोर्खा मन्दिरमा। दाइ नमस्ते। टिका लगाउन दाइ हुन्न? यो त सुरुवात मात्रै, अझै के के हुन्छ भनेर हेर्न चाहिँ बिल्कुल नभुल्नु। यिनीहरू त फोटो खिच्न नि सुरुवात भइसकेको छ।
बाजा टिमको भाइ हो।
ए, हजुर, हजुर।
यो नि हाम्रो बाजा टिमको।
समाजले आयोजन गरेको, मगर समाजले सबैभन्दा धेरै धेरै धन्यवाद छ मगर समाजलाई आयोजन गरेकोमा। होइन केही छैन, केही छैन, भइहाल्छ। यहाँ चाहिँ
यो हाम्रो प्रसादलाई पूजा गर्ने के यो?
ए यहाँ पूजाको कार्यक्रम चल्दैछ यहाँभित्र है।
यहाँ के के छ हेर्नु?
यहाँ चाहिँ पूजा घरको यहाँ सामानहरू राख्नुभएको छ।
पूजा गर्नु पर्यो होला है। यो प्रसाद हो नि त
ए प्रसादलाई पूजा गर्दै हुनुहुन्छ फिलहाल। ए चियामा पनि पूजा गरिदिनु होइन आन्टी, चिया पनि ए फलफुल है, फलफुललाई पूजा गर्दै हुनुहुन्छ फिलहाल चाहिँ।
फलफ्रुट हो है।
ए ल, ए स्यालरोटी त
बहिनी सबै प्रसाद होइन हाम्रो।
फलफुललाई पूजा हुँदैछ अरे फिलहाल चाहिँ। दाइले पूजा गर्दै हुनुहुन्छ।
अरू यता पनि छ नि।
प्रसाद त थोरै रहन्छ है। ए तरुल
यी बटुको, यहाँ बटुको पनि छ भाइ हाम्रो।
यहाँ के छ? ए यो त के भन्छ नानी यसलाई?
यो मगरहरूको डिस हो यो।
ए अँ, यो मैले खाएको थिएँ हो, कहाँ हो, मगरकै घरमा हो खाएको नि। हो हो हो। ए यो नि बटुको है। ए यो दालले बनाइन्छ होइन यसलाई? ए कालो दालले हो हो।
यहाँ तिलेर।
ए यहाँ तिल, ए तिलको लड्डु यता छ है।
अनि हाम्रो यहाँ के के छ बहिनी? यहाँ
हजुर हजुर हजुर। ल धेरै चिज बनाइएको छ फर्प। यहाँ प्याकिङ चल्दैछ यहाँ। यता फुल प्रसादी, फल प्रसादीहरू चाहिँ यहाँ छ है। यो सबै प्याकिङ भएर सबै घरमा पुग्छ यो प्रसादीहरू चाहिँ। हजुर। ए यो मेन भयो नि, यो मेन सङ्क्रान्तिको मेन भनेको मिठालु र तरुल होइन। यो मिठालु र तरुल, हाम्रो त तरुलै अहिले मिठालु नै छैन घरतिर। ल हेर्दै जानु यस्तै नै भिडियो के के हुन्छ भनेर देखाउँदै जान्छु म चाहिँ। दिदी न बहिनी, बहिनी होला नि। ए यहाँ छ फलफुल, यहाँ सुन्तला रहेछ है पुरै एक ट्रे, यसमा स्याउ छ, यसमा अङ्गुर रहेछ। ए प्रसादी त थोरै छ नि, अङ्गुर रहेछ यता, यसमा केरा रहेछ, यसमा नि के रहेछ। फलफुल सबै घरमा पुग्छ, टेन्सन नगरी आउँदा हुने रहेछ। ल यहाँ पानी छ, पानी तिर्खाला यता हुने रहेछ। यी मिठालु, मिठालु कसै सुटुनी नि भन्छन् यतापट्टि त सबै भन्छन् होइन आन्टी? ल ल ल ल ल ल भनौँ न ह्याप्पी माघे सङ्क्रान्ति दाइ। ल
मकर सङ्क्रान्तिको धेरै धेरै
हजुरलाई पनि धेरै धेरै शुभकामना।
शुभकामना।
ल त्यो दाइलाई चाहिँ अस्ति यहाँ पनि देख्नु थियो होला, अहिले चिन्नु भएन होला, कपडा अर्कै लगाउनु भएको छ दाइले। तर
चिया भएको छ, भएको छैन?
अरू त होइन, बिट्टु आज छक पऱ्यो, जङ्गलमा कसैलाई देखेको थिएन, धेरै मान्छे देखेर छक पऱ्यो यो। देखेस् हामी जस्ता मान्छे यता पनि धेरै हुँदो रहेछन्।
माघे सङ्क्रान्तिको पर्व सिर्फ मगरहरूको मात्रै होइन, सम्पूर्ण गोर्खा जातिहरूको पर्व हो। विशेष गरेर मगरहरू मूलत प्राकृतिक पूजक हौँ। त्यसकारणले आजको दिनलाई हामीले धेरै महत्त्व दिएको छौँ। तपाईँहरूले यो प्रोग्रामहरू हेरेर रमाइलो गरेर जानुहोला। धन्यवाद।
ताली ताली। ल प्रसादी आइपुग्यो, प्रसादी खाने कार्यक्रम सुरु भयो। यिनीहरूले आँ गरे बल्ल, अहिलेसम्म मुख बन्द थियो, बल्ल आँ गरेछन्। प्रसादी आइपुग्यो नि त। ल प्रसादी आइपुग्यो। प्रसादीको भनौँला के के छ भनेर भनेको यहाँ गानाले सुनिएन क्या। यो केरा, सुन्तला, स्याउ, सेलरोटी, अङ्गुर, अनि यसलाई भन्छन् बटुक, यो भन्छ दालले। ल पहिला चिया र प्रसादी खाऊँ अनि फेरि हेरौँ ल नृत्य कथाहरू। ल हाम्रो बिट्टु कस्तो छ, चियामा अङ्गुर चोपेर खाँदैछ। अचम्म अचम्म मान्छे छन्।
छन्। दामी दामी। Hello sir.
Hey brother, how are you?
Hello, I'm fine.
Ah, Happy New Year.
Fine. My English very weak.
No, it's very good, very good.
Where you come?
From Australia.
के भन्छन् इङ्ग्लिस? शिलङ कस्तो छ?
It's beautiful here. I love Shillong. I love Shillong.
Hindi आता है? Hindi?
No Hindi.
Hindi नहीं?
No, no Hindi, no Hindi.
English नहीं?
No Hindi. It's okay.
Okay, okay, thank you, thank you, thank you.
No problem, no problem. Thank you. No, you dance. No, no, I watch you dance. In my culture, the men, we don't dance, but beautiful ladies dance.
नाचो। दादालाई भेटियो, रमाइलो लाग्यो, खुसी लाग्यो। हाम्रो कल्चरलाई अस्ट्रेलियासम्म पुऱ्याउने भयो दाइले। दाइ त भन्ने होला, इङ्ग्लिस त जानिन्न। आन्टीहरू आउनु रहेछ घुम्नलाई, राम्रो नाचगान हेरेर रमाइलो गर्नलाई। बहिनी सन्चै छौ? ल हेर्दै राख, सपोर्ट गर्दै राख सधैँभरि।
I will be back.
अँ ल ल
भन्दा कम्ती छ ए हातमा घडी सुनैको औँठी छ माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मसँगै सल।
ल अहै। हेलो।
चाराना टल्केको हाम्रा दाजु नाच्नलाई पल्केको माया पानको पात माया तिमीलाई सम्झन्छु दिन।
अहै। खोइ नाच्ने मान्छे कता कता गए? ल त हामी त गइयो, बाई बाई सबैलाई है, भेटौँला फेरि कुनै दिन यस्तै मौका भेटिन्छ, अरू दिन त त्यस्तै होइन। ल जाने है, ल बाई। ल त बस्नु सबैजना, गयो हामी त अब। Okay, going to home, let खेम्टो के भन्छ,
I go. I go dancing. I watch. I watch. There you go.
Milking must, milking cow let.
No, I'm in cow.
Okay ल ल ल गयो गयो, बाई बाई सबैलाई है, बाई। ल बाई, भेटौँला फेरि है, बाई बाई। ल हामी चाहिँ हिँड्यौँ अब दाना दिन गाई दुहुन ढिलो हुन्छ फेरि धेरै बस्ने भने। ल कार्यक्रम चाहिँ एकदम रमाइलो, मगर समाज, शिलङ मगर समाजले राम्रो आयोजन गरेको, सबैलाई धेरै धेरै धन्यवाद। यहाँ गर्ने सबैलाई, अब त्यस्तो राम्रोसँग भन्न जान्दैन, सबैलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ हिँड्यौँ अब घरतिर। ल कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर भन्न चाहिँ बिल्कुल नभुल्नु। फेरि भेटौँला घरतिर गएर, अब चाहिँ जाऊँ घरतिर। ल म पसेँ बजारतिर, बजारमा रात पनि परिसकेको छ, बजारभित्र अन्धकार छ। अब निक्लिने हो छिटो गरेर, धेरै बस्नु हुन्न बजारतिर, पैसा छैन। ल हामी चाहिँ गाडीमा चढेर हिँडेको। अब बिट्टुले आइफोन किन्यो एउटा, बिट्टुले आशिषले एउटा आइफोन किने। अब चाहिँ हिँडेको है, आइफोन पाइसक्यो, यिनीहरूले पनि ब्लगिङ गर्छन् भोलिबाट टकाटक। कस्तो नअटेको मान्छे, मोटाएर यिनीहरू दिदी बहिनी धेरै मोटाएर अटाइ नअटाइ छन् छुत्रुको। ल जाऊँ अब घरै गएर भेटौँला एकचोटि है। ल ट्याक्क घरमा आइपुग्यो, अब धन्दा पानी गर्न पऱ्यो। अनि के भन्ने, अब आज भेटौँला भन्दा पनि अब आज ब्लग यहीँ एन्ड गर्न पर्ला जस्तो छ, बहुत लामो भयो ब्लग पनि। ल आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।